सुखिनः भवन्तु ते। 15 देखि 35 वर्षका उमेर समूहका व्यक्तिहरूले मात्रै हेर्नुहोस् यो भिडियो। 15 देखि 35 वर्षको उमेर भनेको एउटा यस्तो उमेर हो कि जुन उमेरमा तपाईले सब चिज प्राप्त गर्न पनि सक्नुहुन्छ र यही उमेर हो जुन उमेरमा तपाईले सारा सब थोक गुमाउन पनि सक्नुहुन्छ। यदि तपाईको उमेर पनि 15 देखि 35 सालको छ, 15 देखि 35 वर्षको छ भने या योभन्दा थोरै कम अथवा थोरै ज्यादा छ भने आजको यो भिडियो ध्यान दिएर हेर्नुहोस्, किनकि यी कुराहरू जुन कुरा म तपाईलाई बताउँदैछु ती कुराहरूले तपाईको पुरा जिन्दगी बदल्नेछ। 15 देखि 30-35 वर्षको उमेरसम्ममा जे कुराको तपाईमा आदत बन्छ नि त्यो तपाईको संस्कार बन्छ, ती तपाईको जिन्दगीभरि चलिरहन्छन्, त्यही तपाईको क्यारेक्टर बन्छ, त्यही तपाईको आइडेन्टिटी बन्छ। के बन्छ? आइडेन्टिटी बन्छ र तपाईको आफ्नो पहिचान बन्छ। तपाईले 15 देखि 35 वर्षसम्म जे जे गर्नुहुन्छ नि ती कुराहरू है, बहुत सोचनीय कुरा हो यो। तपाई 15 देखि 30, 32, 35 वर्षको उमेरमा जुन आदत तपाईले चाहनुहुन्छ त्यो सजिलैसँग एडप्ट गर्न सक्नुहुन्छ र सजिलैसँग बदल्न पनि सक्नुहुन्छ, चेन्ज गर्न पनि सक्नुहुन्छ। र यही उमेर नै तपाईको जिन्दगीको सबैभन्दा स्पेसल र अनमोल समय हो, किनकि यस उमेरमा तपाईको शरीरको शक्ति, तपाईको खाना खाने र पचाउने शक्ति कि जे पनि कि जस्तो नयाँ सिक्ने, सम्झन सक्ने शक्ति धेरै हुन्छ, बहुत धेरै हुन्छ। यो कुरा महत्त्वपूर्ण छ कि तपाई यो उमेरको शक्ति सही तरिकाले उपयोग गर्न सक्नुहुन्छ या गर्नुहुन्न, त्यसले ठुलो महत्त्व राख्छ तपाईको जिन्दगीमा। 15 वर्षदेखि 30-35 वर्षको उमेरको यो समयले तपाईको आफ्नो भविष्य पनि बताउन सक्छ र बिगार्न पनि सक्छ। तपाईको स्वभाव, तपाईको ज्ञान, तपाईको बुद्धि, तपाईको स्मरण शक्ति कस्तो हुनेवाला छ सारा यही उमेरले निर्धारण गर्छ। आज म यस्ता तीन कुराहरू बताउनेवाला छु कि जो तपाईको आउनेवाला पुरा जिन्दगी बदलेर छोड्नेछ। ध्यानपूर्वक हेर्नुहोस्। यदि तपाई 15 देखि 35 वर्ष उमेरभित्रको हुनुहुन्छ भने ध्यान दिनुहोस्। नम्बर 1, सबभन्दा पहिलो कुरा हेल्दी डाइट। तपाईले के खानुपर्छ, कति खानुपर्छ, कसरी र कहाँ खानुपर्छ, यसको ज्ञान हुनुपर्छ। आजकलका धेरै जसो यङ स्टारहरू, किशोर तथा युवा पुस्ताहरू हेल्थको कुरालाई लिएर कन्सियस छैनन्। उनीहरूलाई थाहा नै छैन कि आफ्नो शरीरलाई के के कुराको जरुरत छ, आफ्नो शरीरलाई के के कुराको आवश्यक छ भन्ने कुरा उनीहरूलाई थाहा नै छैन, प्रवाह नै छैन, जान्न जरुरी नै छैन। उनीहरूलाई यस्तो लाग्छ कति प्रोटिन चाहिन्छ, कुन कुन भिटामिन चाहिन्छ, कुन कुन मिनरल्स कति चाहिन्छ शरीरको लागि, हैन, कति के के कुराहरूको आवश्यकता छ, यसको मतलबै छैन, प्रवाह नै छैन। यहाँसम्म कि वयस्क अवस्थाका व्यक्तिलाई पनि आफूलाई कुन कुन चिजको डाइटको जरुरत छ त्यसको ज्ञान पनि हुँदैन र मतलबै हुँदैन, जान्न जरुरी नै राख्दैन, सोच्दैन उनीहरू। र कतिपय यस्ता पनि हुन्छन् जसलाई थाहा त हुन्छ तर त्यसलाई फलो गर्दैन। तपाईले कमेन्टमा जरुर लेख्नुहोला कि तपाईमध्ये कस कसलाई थाहा छ कि डेली कुन कुन न्युट्रिसनको रिक्वायरमेन्ट हाम्रो शरीरलाई छ भनेर। मान्छेहरूलाई थाहा नै छैन आफ्नो शरीरमा, हाम्रो शरीरमा के पठाउन जरुरत छ र के नपठाउन जरुरत छ भन्ने कुरा नै मान्छेहरू, जति शिक्षित मान्छेहरूलाई पनि थाहा नै छैन। यसको मतलब मलाई मात्रै थाहा छ अरूलाई छैन भन्न खोजेको, त्यो सोचले भन्न खोजेको होइन। प्रवाह गर्दैनन् मान्छे, वास्ता गर्दैनन्, जे मन लाग्छ त्यही खाइदिन्छ, जतिसुकै बेला जुनसुकै बेला खाइदिरहेको हुन्छ। के तपाईलाई थाहा छ मैदा एउटा यस्तो चिज हो जुन कैयन बार वर्षौं वर्षसम्म तपाईको पेटभित्र सडेर बसिरहन सक्छ, टाँसिएर बसिरहेको हुन्छ मैदा। जो व्यक्ति मैदाबाट बनेको चिज धेरै खान्छ उसलाई आज नभए पनि भोलि, भोलि नभए पर्सि एक न एक दिन उसको शरीर बिरामी पर्ने निश्चित छ।
मैले डाइट प्लानका विषयमा यो भिडियोमा तपाईलाई सेयर गर्न त पाउँदिनँ, तर तपाईँ चाहनुहुन्छ भने म अलग्गै तपाईँका लागि एउटा डाइट प्लानको भिडियो पनि जरुर बनाउन सक्छु। कमेन्टमा त्यो कुरा तपाईले लेख्नुहोला, तपाईले कति कमेन्ट पठाउनुहुन्छ त्योको आधारमा म भिडियो निर्माण गर्नेछु। अब हामी पोइन्टतिर लागौँ है कि तपाईँ यो उमेरले जे खानेवाला हुनुहुन्छ, जे खाँदै हुनुहुन्छ, तपाईको सारा जिन्दगीभरिलाई असर गर्नेवाला छ। सबभन्दा पहिला तपाईले यो कुरा बुझ्नुहोस्, तपाईँ खान बस्नु भएको छ रेस्टुरेन्टमा या घरमा, तपाईले जे खाँदै हुनुहुन्छ त्यसले तपाईको जिन्दगीभरिलाई असर गर्छ भन्ने कुरा बुझ्नु पर्यो। र जति सक्दो तपाईले जङ्क फुड र फ्राइड फुडलाई इग्नोर गर्नुहोस्, टाढा राख्नुहोस् यी चिजहरूलाई, किनकि यस्ता चिजले आज तपाईलाई असर नगरेका हुन सक्छन्, तर भोलि एक न एक दिन जरुर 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 असर गर्नेवाला छ। यसको भयानक असर तपाईको शरीरमा पर्नेवाला छ। जसले यो भिडियो हेरिरहनु भएको छ उहाँहरू सबैलाई मेरो स्पेसली रिक्वेस्ट छ कि, स्पेसली मेरो अनुरोध छ कि प्लिज यो तपाईले बिर्सेर पनि नखानुहोला जुन तपाईले देख्दा राम्रो लाग्छ, किनकि तपाई त्यो खानुहोस् जुन तपाईको शरीरलाई राम्रो गर्छ। देख्दा राम्रो लाग्ने होइन कि शरीरलाई राम्रो गर्ने खानुहोस्, जिब्रोलाई मिठो लाग्ने होइन कि शरीरलाई मिठो अनुभूति हुने खानु पर्यो। र अर्को एउटा सत्य कुरा पनि थाहा पाइराख्नुहोस्, यदि तपाईँ आफू हेल्दी फुड खानुहुन्छ भने त तपाईँ आफू राम्रो देखिनुहुनेछ, र तपाईँ कुनै पनि उल्टा सिधा खान थाल्नुभयो भने तपाईँको शरीर पनि त्यस्तै हुन थाल्नेछ। त्यसैले आफ्नो हेल्थलाई सिरियसली लिनुहोस् कि ज्यान छ त जहान छ, परिवार छ। 15 वर्षदेखि 35 सालसम्मको, 15 वर्षदेखि 35 वर्षको उमेरमा तपाईले हेल्दी फुड खानुभयो भने तपाई भविष्यमा पनि तपाईको शरीर फिट र हेल्दी रहनेछ। यो कुरा तपाईले विचार गर्नुहोस्, नबिर्सनुहोस्, आजैबाट विचार गर्नुहोस्, तपाईले आजैबाट ख्याल राख्नुहोस् है। कृपया मेरो तपाईलाई अनुरोध छ। नम्बर 2, अब दोस्रो कुरा बताउँछु। तपाई आफ्नो सानो उमेरमै पनि पैसा बचत गर्न सुरु गर्नुहोस्, किनकि तपाई जति सानो उमेरमै तपाई इन्भेस्टमेन्ट गर्न थाल्न सुरु गर्नुहुन्छ, तपाई त्यसको मुनाफा तपाईले त्यति चाँडै लिन पाउनुहुन्छ। यही कन्सेप्ट दुनियाँका सबै धनी व्यक्तिहरूले फलो गर्ने गर्छन्। आजको समयमा स्कुल कलेज पढ्ने उमेरका युवा युवतीहरू यही सोच्छन् कि, यो सोच्छन् कि म चाँडोभन्दा चाँडो पैसा कमाउन सुरु गर्न सकौँ, र त्यसैले त बचत गर्न र सही ठाउँमा लगानी गर्न हौसिरहनुपर्छ भन्नेतर्फ ध्यान दिनुहोस्। तपाईले चाँडै पैसा कमाउनुपर्छ भन्ने सोच छ, तर पैसा बचत गर्न र सही ठाउँमा लगानी गर्नुपर्छ भन्ने कुरामा होसिनुहोस्। यदि तपाईको उमेर 25 वर्षभन्दा कम उमेरको छ भने यी कुरालाई विशेष रूपमा तपाईले ध्यान दिन जरुरी हुन्छ। 15 वर्षदेखि माथि र 25 वर्षभन्दा तल छ भने त सबभन्दा ध्यान दिनुपर्ने कुरा। लगानी गर्नुभन्दा अगाडि राम्रोसँग त्यसका विषयमा हजार बार सोचेर बुझेर पढेर मात्र निर्णय गर्नुहोला फेरि है। नम्बर 3, तपाई आफ्नो समयको सही सदुपयोग गर्न सिक्नुहोस्। सबैभन्दा पहिलो कुरा त राति चाँडै सुत्ने र बिहान चाँडै उठ्ने आदत बनाउनुहोस्। यसले तपाईको शरीरको आयु बढाउँछ। तपाई आफ्ना लागि पर्याप्त समय प्रयोग गर्न सक्नुहुन्छ। दैनिक व्यायाम गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, पुस्तक पढ्ने बानी बसाल्नुहोस्, समयको सही सदुपयोग गर्ने आदत बसाल्नुहोस्। 8 बजीसम्म सुत्ने अनि हतार भयो भनेर 9 बजी अफिस पुग्नु छ भनेर तपाई 1 घन्टामा के के गरिसक्नुहुन्छ। 9 बजी अफिस पुग्नु छ भने 5:30 बजीदेखि 5:45 बजीको बिचमा उठिसक्नु पर्यो। अनि तपाईलाई त्यो बिचको समयमा जे जे गर्न पनि भ्याउनुहुन्छ। यसरी समयको सही सदुपयोग गर्ने आदत बसाल्नुहोस्। तपाई मोबाइल, टेलिभिजन, ल्यापटप जुन ग्याजेट्स तपाई युज गर्नुहुन्छ, जुन ग्याजेट्सहरू तपाई बोक्नुहुन्छ, युज गर्नुहुन्छ, त्यसको प्रयोग तपाईले जुन टाइम हुन्छ नि, प्रयोगको टाइम, जुन चिजहरू तपाईले प्रयोग गर्दा लिने टाइम हुन्छ, त्यसको लिमिट सेट गर्नुहोस्। त्यसको प्रयोग गर्ने टाइमलाई लिमिट गर्नुहोस्, किनकि तपाई घन्टौँ घन्टा तपाई यसमा बिताउनुहुन्छ र तपाईलाई समय गएको पत्तै हुँदैन। यो कुरा सबभन्दा विचार गर्नुपर्यो। यसो मोबाइल हेरेर टिकटकमा अथवा कुनै पनि एप्सहरूमा तपाई भुल्नुभयो भने तपाई घन्टौँ भुलिदिनुहुन्छ। दिनमा कति समय त यसरी फिक्स रूपमा छुट्याइदिनुहोस् तपाईले कि जो तपाई आफ्नो सारा इलेक्ट्रोनिक ग्याजेट्स छोडेर कुनै प्रोडक्टिभ काम गर्नुहोस्, किनकि जुन व्यक्तिमा यी इलेक्ट्रोनिक ग्याजेट्समा आदत हुन्छ नि, उनीहरूको दिमाग र शरीर चाँडै थकित हुन्छ।
यसैले यसको इस्तेमाल गर्नमा टाइमलाई लिमिट गर्ने बानी बसाल्नुहोस् र अरू केही समय यस्तो निकाल्नुहोस् जसमा तपाईँ केही नयाँ सिक्नुहोस्, जुन तपाईँको सपना हो, जुन तपाईँको गोल हो, यस्तो केही न केही कुरा तपाईँ हमेसा सिकिरहनुहोस्। र आजकल एउटा चिजको बहुत मिसिङ हुन्छ मान्छेको जिन्दगीमा, त्यो के हो भन्दा फ्यामिली टाइम। तपाईँ यस्तो समय अवश्य निकाल्नुहोस् कि तपाईलाई भोलि गएर पछुतो नहोस्, जसमा तपाईँको पुरा फ्यामिली एकसाथ मिलेर टाइम स्पेन्ड गरौँ र एक अर्कासँग तपाईँले नजिक हुने। जुन परिवारमा समय एकले अर्कासँग खर्च गर्दैनन् त्यही व्यक्ति एक अर्कासँग कनेक्ट हुन पाउँदैनन् र एक अर्काको भावना पनि बुझ्न सक्दैनन् र त्यो परिवारमा त्यो खुसी देख्नै पाइँदैन। यसैले तपाईँ सुरुदेखि नै आफ्नो परिवारसँग स्पेसल समय बिताउने आदत जरुर बसाल्नुहोस्। यो 15 वर्षदेखि 35 वर्षको जुन समय छ, जुन उमेर छ, यो तपाईँको जिन्दगीको सबैभन्दा स्पेसल र पावरफुल समय हो। तपाईँ यो समयलाई त्यत्तिकै खेर जान नदिनुहोस्। तपाईँ यो समयको सही इस्तेमाल गरेर जिन्दगी सुन्दर बनाउनुहोला, हेल्थ र लाइफ दुवैलाई राम्रो बनाउनुहोला र आफ्नो सपनालाई पुरा गर्नुहोला। मेरो तपाईँलाई अनगिन्ती शुभकामनाका शब्दगुच्छाहरू छन्। भिडियो सक्यो, बिदा पाऊँ। जय होस्।